युट्युब च्यानलमा भ्युज भन्दा पनि कन्टेन्टलाई बढी ध्यान दिनुपर्छ। तपाईले मेरो च्यानलमा हेर्नुभयो भने 10 देखि 15 भ्युज मात्रै देख्नुहुन्छ। सुरुमा भ्युज 10-15 मात्रै देख्दा त हामीलाई कन्टेन्ट हाल्ने जागर नचल्न पनि सक्छ। साथीहरू, तपाईलाई मेरो च्यानलमा स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब लागौँ भिडियो टपिकतर्फ। साथीहरू, युट्युब च्यानल स्टार्ट गरेको सुरुवातमा 10-15 भ्युज आउनु भनेको सामान्य कुरा हो। हामीले युट्युब च्यानलमा भ्युज भन्दा पनि कन्टेन्टलाई बढी ध्यान दिनुपर्छ। नेपालीहरूको बानी के छ भने उनीहरू छिट्टै रिजल्ट चाहन्छन्। सामान्यतया एउटा बच्चा जन्मिनको लागि पनि 9 महिना लाग्छ। 1 देखि 9 महिनासम्म गर्भमा उसको सम्पूर्ण शारीरिक विकास हुन्छ र ऊ जन्मिन्छ। हो, त्यसरी नै हामीले पनि युट्युब च्यानललाई विकास गर्दै लैजाने हो। राम्रो कन्टेन्ट, राम्रो क्वालिटी, राम्रो भिडियो एडिटिङ गर्दै तपाईले च्यानललाई सुधार्दै लैजाने हो। साथीहरू, मैले पनि भर्खर मात्र युट्युब च्यानल स्टार्ट गरेको छु र तपाईले मेरो च्यानलमा हेर्नुभयो भने 10 देखि 15 भ्युज मात्रै देख्नुहुन्छ। तर म यो कुरामा कति पनि विचलित छैन, किन भन्दाखेरि सिक्दै जाने हो, सुधार्दै जाने हो र आफ्नो च्यानललाई ग्रो गराउँदै लैजाने हो र तपाईले पनि त्यसै नै गर्नुपर्छ। सकेसम्म नियमित कन्टेन्ट हाल्ने, कन्टेन्ट क्वालिटीमा ध्यान दिने, भिडियो एडिटिङ राम्रो गर्ने, नियमित अपलोड गर्यो भने 2-3 महिनामा च्यानललाई मोनिटाइज गर्न सकिन्छ। सुरुमा भ्युज 10-15 मात्रै देख्दा त हामीलाई कन्टेन्ट हाल्ने जागर नचल्न पनि सक्छ, तर कुनै पनि चिजमा सक्सेस हुनको लागि मेहनत र समय दुवै लाग्छ। साथीहरू, च्यानलमा लामो समयसम्म पनि ग्रो देख्नु भएन, खासै भ्युज आएन भने तपाईले च्यानलको क्याटेगोरीलाई चेन्ज गर्नुपर्छ। एउटै क्याटेगोरीको भिडियो राम्रो क्वालिटी, राम्रो एडिटिङ र राम्रो थम्बनेलको बावजुद पनि खासै तपाईले ग्रो देख्नु भएन, भ्युज देख्नु भएन भने तपाईले फरक क्याटेगोरीको भिडियो बनाएर अपलोड गर्नुपर्छ। जस्तै तपाईले गेमिङ भिडियो अपलोड गर्नुहुन्थ्यो, 2-3 महिनासम्ममा पनि तपाईले च्यानलमा कुनै पनि ग्रो देख्नु भएन, 10-15 भ्युज मात्रै देख्नुभयो भने तपाईले अर्को क्याटेगोरीको भिडियो ट्राई गर्न सक्नुहुन्छ। अर्को क्याटेगोरी मतलब तपाईले personal vlog, travelling vlog, cooking video, reaction video यस्तै भिडियोहरू बनाएर अपलोड गर्न सक्नुहुन्छ। जुन क्याटेगोरीको भिडियोले तपाईलाई तपाईको च्यानल ग्रोथ भएको जस्तो लाग्छ, राम्रो भ्युज आएको जस्तो लाग्छ भने तपाईले त्यही क्याटेगोरीलाई नियमित गर्नुपर्छ। तपाईले एउटा क्याटेगोरी समात्नु भएको छ र त्यो क्याटेगोरीमा भिडियो पनि राम्रै गइरहेको छ, च्यानल पनि राम्रो ग्रोथ भइरहेको छ भने तपाईले मिक्स क्याटेगोरी हाल्नु हुँदैन। जस्तै तपाईले पर्सनल भ्लग हालिराख्नु भएको छ, च्यानलले राम्रो पिकअप लिइरहेको छ भने तपाईले बीचमा फेरि reaction video, cooking video, gaming video इत्यादि हाल्नु हुँदैन, किनभने तपाईको च्यानलमा क्याटेगोरी अनुसार तपाईको भिडियो हेर्ने सब्स्क्राइबरले सब्स्क्राइब गरेको हुन्छ। अब तपाईले बीचमा अर्को क्याटेगोरी छिराइदिनु भयो भने त्यो सब्स्क्राइबरलाई मन पर्दैन र उसले अनसब्स्क्राइब गर्न पनि सक्छ। तपाईले यिनी कुराहरूमा धेरै नै ध्यान दिनुपर्छ। एउटै क्याटेगोरीको भिडियोलाई अपलोड गरिराख्ने। यदि तपाईको एउटै क्याटेगोरीमा काम गर्दा गर्दै पनि 2-3 महिनासम्ममा च्यानलमा कुनै ग्रो देख्नु भएन भने तपाईले क्याटेगोरीलाई चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, युट्युब च्यानल मोनिटाइज हुनको लागि समय लाग्छ। त्यो बिचको समयमा हामीले आफ्नो कन्टेन्टलाई सुधार्दै लैजाने, थम्बनेललाई राम्रो बनाउने, भिडियो एडिटिङलाई पनि सुधार्दै लैजाने हो। खासै भ्युज आएन भनेर अल्छी मान्यौँ भने हामीले हाम्रो च्यानललाई मोनिटाइज गर्न सक्दैनौँ। तपाईले नियमित भिडियो अपलोड गर्नुभयो, क्वालिटीमा ध्यान दिनुभयो र धैर्यता कायम गर्नुभयो भने युट्युब च्यानललाई मोनिटाइज गर्न केही पनि गाह्रो छैन। तपाईले 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम 2-3 महिनामा नै सजिलै तरिकाले पुर्याउन सक्नुहुन्छ। तपाईले यिनी कुरामा ध्यान दिनुपर्छ। नियमित भिडियो अपलोड, कन्टेन्ट क्वालिटी, राम्रो थम्बनेल बनाउन सिक्नुहोस् र राम्रो भिडियो एडिटिङ गर्न सिक्नुहोस्।
यिनी कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने तपाईँको च्यानललाई सजिलै तरिकाले मोनिटाइज गर्न सकिन्छ। साथीहरू, मैले तपाईँलाई भनेका कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने चाहिँ तपाईँले आफ्नो च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ र युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। युट्युब भिडियोलाई तपाईँ निरन्तर अपलोड गर्नुहोस्, भिडियोको क्वालिटीमा ध्यान दिनुहोस्, थम्बनेलमा ध्यान दिनुहोस्, भिडियो एडिटिङमा ध्यान दिनुहोस् र धैर्यता कायम गर्नुहोस्। यिनी कुराहरू गर्नुभयो भने एक दिन तपाईँ युट्युबमा अवश्य पनि सक्सेस बन्नुहुन्छ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि भिडियो यति नै।